नमस्कार। अस्ति हामीले महिनावारी गडबडी हुने सम्बन्धी खास गरी धेरै रगत जाने भन्ने बारेमा छलफल गऱ्यौँ। आज हामी महिनावारी सुक्ने, जसलाई रजोनिवृत्ति अथवा अङ्ग्रेजीमा मेनोपज भनिन्छ, त्यो विषयमा केही कुरा गरौँ। किनभने हाम्रो नेपालमा अहिले धेरै महिलाहरू, कामकाजी महिलाहरू बाहिर घर बाहिर काम गर्नुहुन्छ अनि अफिसको काम गर्दाखेरि महिनावारी सुक्ने वरपर, जसलाई हामी पेरी मेनोपज, पेरी भने कि अगाडि र पछाडि, एक्चुअल महिनावारी सुक्नु र त्योभन्दा केही अघि र केही पछि, केही वर्ष अगाडि र पछाडि महिलाको स्वास्थ्यमा समस्याहरू देखा पर्न सक्छन्। त्यो नबुझ्नाले महिला स्वयं, महिलाका साथीहरू, पुरुष या महिला साथीहरू र अन्य सहयोगीहरूले पनि अलि अप्ठ्यारो किसिमले हेरिदिने र महिलालाई काम गर्नलाई धेरै कठिन हुने भएको हुनाले यो विषयमा आजकल अलि पहिलाभन्दा बढी थप इन्ट्रेस्ट, चासोको विषय भएको छ। पहिला हाम्रो आमा हजुरआमाहरूको पालोमा महिनावारी सुक्ने भन्ने कुरा हुन्थ्यो। उहाँहरू घरैमा बसेर महिलाहरू आफ्नो भनौँ न भाउजू, बुहारी, दिदीबहिनी बसेर कुराहरू गर्नुहुन्थ्यो अनि एक आपसमा भएका समस्याहरू साटफेर हुन्थे अनि मन भुल्थ्यो। बिस्तारै नेचुरल किसिमले प्राकृतिक तवरबाट यो समस्यालाई समस्याको रूपमा नलिएर महिलाको हुनै पर्ने हो भयो भनेर जस्तो किसिमले लिन्थ्यो। तर अहिले अलिकति सामाजिक अवस्था, हाम्रो आर्थिक स्तर, हाम्रो बौद्धिक स्तर अलि फरक भएको छ। त्यसले गर्दाखेरि महिलाहरूको एक्सपोजर जुन भन्छन्, सामाजिक रूपमा उनीहरूलाई घुलनशीलता, सबैसँग घुलमिल गर्ने, कामकाज बाहिर घर बाहिर गर्ने अवस्थाले गर्दाखेरि यो विषय अझ बढी महत्त्वको हुन गएको छ र नेपालमा पनि रोगको उपचार, निदान, डायग्नोसिस जसलाई भनिन्छ, त्यो पनि अलि पहिलाभन्दा राम्रो हुँदै आएको हुनाले यो विषयमा थप छलफल गर्नुपर्ने देखिएको छ। त्यसैले आजको दिन हाम्रो मेनोपज अर्थात् रजोनिवृत्तिबारे छलफल गर्ने दिन। अब रजोनिवृत्ति भने के हो त? महिनावारी सुक्ने भन्ने एक्चुअल कुन बेला भन्ने, कसलाई कसरी भन्ने भन्दाखेरि महिलाहरू धेरैजसो अब 45 वर्ष जति भएपछि 55 वर्षसम्म, धेरैजसो 45देखि 55 वर्षभित्र महिनावारी प्राय 100% महिलाको सुक्छ है। महिला हुनु नै भर्खर 13, 14, 15 वर्ष हुँदाखेरि एउटा प्युबर्टी भन्छौँ अथवा मेनार्की भन्छौँ, महिनावारी सुरु हुन्छ। अझ त अझ छिटै पनि सुरु हुनेछ, त्यसको पनि हामी छुट्टै अर्को एक दिन छलफल गरौँला। तर महिनावारी सुक्ने चाहिँ यो 10 वर्ष, 45देखि 55 वर्षको भित्रमा प्राय 100%, 100% महिलाहरूको सुक्छ। कसैको अलिक छिटो सुक्छ, कसैको अलिक ढिलो सुक्छ। सामान्यतया नेपालमा चाहिँ 47-48 वर्षमा महिनावारी सुक्छ। अलिकति पोषणयुक्त खानेकुरा बढी खाएको अथवा अलिकति शरीरमा मोटोपन बढी छ र त्यसमा फ्याटबाट हर्मोन प्रोडक्सन, हर्मोनको उत्पादनहरू बढी हुने अवस्था छ भनेदेखि चाहिँ महिनावारी अलि पछि गएर 51, 52, 53, 54, 55 वर्षसम्म पनि सुक्न सक्छ। अब कुन बेला महिनावारी भयो सुक्यो भन्ने त 3 महिना भएन, 4 महिना भएन भन्ने भन्ने हो कि भन्दाखेरि होइन। हामी चाहिँ के भन्छौँ भने 1 वर्षसम्म जब महिनावारी हुँदैन तब महिनावारी सुक्यो भन्ने बुझिन्छ। तर जुन पेरिमेनोपज भनेर अघि मैले भने नि, त्यो रजोनिवृत्ति, निवृत्ति भनेर त फुर्सदै भइहाल्यो, महिनावारीबाट फुर्सद छुट्टीको बेला, तर छुट्टी हुनुभन्दा अगाडि गडबडी हुन्छ नि, त्यसलाई चाहिँ पेरिमेनोपज भनेर भनिन्छ। त्यो पेरिमेनोपज चाहिँ अझ 3-4 वर्ष, 4-5 वर्षै पनि वर अथवा पर भइसकेपछि पनि त्यो सिम्टमहरू देखा पर्न सक्छ। भनेपछि महिलालाई सबै कुरा ठिकै जस्तो लाग्छ, तर कस्तो रुन मन लागे जस्तो हुने, दिक्क लाग्ने, छटपट्टि हुने, निन्द्रा नलाग्ने होइन, अनि त्यसपछि यौन सम्पर्कमा पनि मन नलाग्ने, अनि अचम्मले फेरि कसै कसैलाई चाहिँ यौन सम्पर्क बढी चाहना पनि हुनसक्छ, किनभने त्यो मेल हर्मोन अलिकति बढ्न जान्छ महिलाको शरीरमा, त्यसले गर्दाखेरि पनि त्यस्तो हुनसक्छ। अनि पाठेघरको मुख जुन हुन्छ, भ्याजिना भन्छौँ हामी, तल्लो भाग, त्यो धेरै सुक्खा भएर यौन सम्पर्क गर्दाखेरि दुख्ने, यौन सम्पर्कमा रुचि नै पनि नहुने अथवा अन्य विभिन्न किसिमका जटिलताका साथसाथै पिसाब चुहिने समस्या, निन्द्रा नलाग्ने आदि इत्यादिका समस्याहरू हुन सक्छन्। यो चाहिँ देखा पर्ने समस्याहरू हुन्। तर महिलाहरूलाई यो महिनावारी सुक्या कारणले हो कि मलाई यस्तो भन्ने थाहा हुँदैन। उनीहरूलाई चाहिँ अब घरको झमेला, अफिसको झमेला, बाहिर विभिन्न कारणले महिलाहरूलाई पनि पुरुषहरूलाई जस्तै मानसिक टेन्सन भन्छ नि, स्ट्रेसको अवस्था, तनावको अवस्था हुन्छ नै। सो त्यो तनावका कारण विभिन्न घराइसी, अफिसियल अप्ठ्याराहरूका कारणले हो कि भन्नेमा महिलाहरूले चाहिँ महिनावारी सुक्नको लागि यस्तो भएको हो भनेर बुझिसकेका हुँदैन। जब उनीहरू चिकित्सकका आउँछन्, हामीहरूले चिकित्सकहरूले चाहिँ उनीहरूलाई उनीहरूको उमेर, उनीहरूको पहिलाको महिनावारीको प्याटर्न भनेर पहिला नियमित भइराखेको थियो, अहिले गडबडी सुरु भएको हो कि, अनि उनीहरूका लक्षणहरू यो सबै बुझेपछि चाहिँ ए तपाईँको पेरिमेनोपोजल सिम्टम अथवा महिनावारी सुक्नलाई यस्तो भएको हुनसक्छ भन्ने कुरा भयो। र एक वर्षसम्म पनि महिनावारी भएको रहेनछ भने चाहिँ, र यो उमेरमा, अब यङ उमेरमा त एक वर्ष भएन भने त्यो चाहिँ अरू रोगका कारणहरूले पनि हुनसक्छ, होइन? पहिला त गर्भावस्था नै पनि हुनसक्छ अथवा अरू रोगहरू जस्तो टिबी अथवा विभिन्न किसिमका सङ्क्रमण या अन्य थुप्रै रोगहरू हुन्छन्, त्यस्ता रोगका कारणले पनि भए हुनसक्छ। तर जुन उमेर मैले अघि भने नि, त्यो कालखण्डमा यदि महिनावारी एक वर्षसम्म भएन भने चाहिँ र यस्ता यस्ता खालका अलि भेग भन्छ नि, एकिनले यस्तै हो भन्न नसकिने, तर विभिन्न खाले सिम्टमहरू भइराख्यो भने छिटो छिटो पिसाब लाग्ने पनि हुनसक्छ कसैलाई, कसैको पिसाब चुहिने पनि हुनसक्छ, राति निद्रा नलाग्ने पनि हुनसक्छ। यस्ता खालका सिम्टमहरू भइराख्यो भने चाहिँ मेनोपज या पेरिमेनोपज भएको भनेर बुझ्न सकिन्छ। अब यो किन हुन्छ त भन्दाखेरि यो चाहिँ एउटा प्राकृतिक अवस्था हो। जस्तो सानो बच्चा जन्मिँदा, छोरी जन्मिँदाखेरि अथवा आमाकै पेटमा छँदाखेरि भनौँ न, पाठेघर गर्भाशयमै रहँदाखेरि पनि त्यो बालिकाको जब ओभरी भन्ने अन्डकोश जुन हुन्छ, अन्डाशय पनि भनिन्छ त्यो, अथवा डिम्बाशय पनि भनिन्छ, जब त्यो बनिरहेको हुन्छ त्यसमा चाहिँ साना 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 फलिकलहरू भएर त्यसभित्र लाखौँको सङ्ख्यामा झन्डै झन्डै 10 लाख 20 लाखसम्म पनि अन्डकोशहरू रहन्छन्। अनि ती बिस्तारै बिस्तारै 300 400 गर्दै सुक्दै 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 जान्छन्। र महिनावारी हुने बेलामा जब महिला यो बालिकाको प्युबर्टी भनिन्छ अथवा मेनार्की भनिन्छ, महिनावारी सुरु हुने बेलामा, त्यसपछि चाहिँ हाम्रो यो पिट्युटरी ओभेरियन एक्सिस भनेर जुन हामीले पहिला पनि कुरा गरेका थियौँ, हाम्रो पिट्युटरी ग्ल्यान्डबाट चाहिँ दुईवटा किसिमको हर्मोन आउँछ, विभिन्न किसिमको हर्मोन आउँछन्, तर यो महिनावारी सम्बन्धी कुरामा चाहिँ मुख्यतया दुईवटा किसिमको follicle stimulating hormone, luteinizing hormone, जसलाई हामीले एफएसएच भन्छौँ छोटकरीमा र एलएच भन्छौँ। तिनीहरूको काम त के हो भनेदेखि यो ओभरीलाई ल तिमी अब फुल बनाउने प्रक्रियामा लाग, फुल फुटाउनु पर्यो नि त, यो भइराखेका फुलहरू मेच्योर हुन्छ नि, पाक्दै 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 जब वयस्क भएर फुट्ने बेला हुन्छ त्यसमा चाहिँ एउटा चाहिँ फुटेर निस्किन्छ, अरू चाहिँ यतिकै खेर जान्छन् फेरि है। त्यसले गर्दाखेरि त्यसको एफएसएच एलएचको एफएसएचको खास गरी काम चाहिँ त्यो हो। र त्यो प्रक्रियामा जब यो ओभरीमा विभिन्न प्रकारका त्यो फुललाई मेच्योर बनाउनलाई, फुललाई भनौँ न जीवन दिनलाई, जीवन्त बनाएर निकाल्नलाई, बाहिर निकाल्नलाई जुन पाक्ने, एक किसिमले पाक्ने नै वर्ड भनौँ, खासै त्यसको नेपाली शब्द छैन, त्यसलाई चाहिँ हामीले त्यो गर्ने बेलामा त्यहाँबाट इस्ट्रोजन भन्ने हर्मोन निस्किरहेको हुन्छ है। जब त्यो फुल बाहिर निस्किन्छ अनि प्रोजेस्टेरोन भन्ने हर्मोन निस्किन्छ र फेरि तिनीहरूले चाहिँ अब तिमीहरू पुग्यो, हामी बनिसक्यौँ, तिमी चुप लाग भनेर यो उसलाई फिडब्याक मेकानिजम दिन्छ। अनि त्यो अलिक कम हुन साथै फेरि के हुन्छ त, पाठेघरमा यो हर्मोनको जुन ओभरीबाट निस्केको हर्मोन छ त्यसको असरले पाठेघरको जुन भित्री झिल्ली बाक्लो भइरहेको थियो अब त्यो चाहिँ फेरि खस्नुपर्छ, किनभने त्यसलाई हर्मोनको स्टिमुलस र त्यसले बढाउने ऊ चाहिँ पुगेन। त्यसले गर्दाखेरि माथिको हर्मोन बढ्यो, यसले ओभरीको हर्मोन बढायो, ओभरीको हर्मोन बढ्यो, यसले माथिको हर्मोन अब नबन भन्यो, यो नबन्नासाथ फेरि ओभरीकै हर्मोन कम भयो, महिनावारी भयो। त्यस्तो भइराख्ने चक्र प्रत्येक महिनामा मासिक चक्र चलिरहेको छ नि, हो त्यो चक्र बिस्तारै कम भएर सुक्यो। अब त्यो चक्र आएन भने मतलब के त, अब तिमी नबन है भनेर जुन ओभरीले भन्थ्यो पिट्युटरीलाई, त्यो भन्ने भएन। त्यसो भएपछि के हुन्छ त, एफएसएच र एलएच भन्ने हर्मोन तत्त्व चाहिँ बढी भइरहेको छ। उनीहरूले चाहिँ घोडालाई चाबुक हाने जस्तो त्यो ओभरीलाई तिमी बन, तिमी बन, तिमी बन भनेर हुन्छ। तर अब बिचरा त्योसँग बन्ने ऊ नै सिद्धिसक्यो। त्यो अघि लाखौँको सङ्ख्यामा भएका सबै खसेर मेच्योर भएर झरेर प्रत्येक महिना डिम्ब निस्किँदै बाँकी भएका त्यतिकै खेर जाँदै सिद्धिसक्यो। त्यसपछि तिनीहरू निस्किँदैनन्, अथवा कहिलेकाहीँ चाहिँ भए तापनि त्यो हर्मोनको प्रभावबाट विचलित नहुने, असरै नगर्ने भएर खेर जान्छन् त्यत्तिकै है। सो प्रक्रिया चाहिँ नर्मल प्रक्रिया चाहिँ यो हो, होइन त। अब यसको असर के हुन्छ भन्दाखेरि अब जब हाम्रो इस्ट्रोजन र प्रोजेस्टेरोन भन्ने जुन हर्मोन हुन्छन् ओभरीबाट निस्किने, त्यो ननिस्किएपछि त्यसले दिने फाइदाजनक असरहरू, एउटा त महिनावारी हुने नै एक किसिमको फाइदाजनक असर हो, किनभने त्यो भइराखेसम्म बच्चा पाउने र यो प्रकृति, यो सृष्टिलाई निरन्तरता दिने काम हुन्थ्यो। अब त्यो काम हुने भएन, होइन। अब महिलालाई, प्राय महिलालाई बच्चा पुगिसकेका हुन्छ, तर कोही कोही हुन्छन् जसलाई पाउने इच्छा पनि भइरहेको हुँदो हो नि त, उनीहरूको पनि महिनावारी नभएपछि त त्यो सम्भावना सकिन्छ। अहिले हामीले मेनोपजको कुरा गऱ्यौँ, तर त्यहाँ एउटा प्रिमेच्योर मेनोपज भन्ने पनि अवस्था छ। समय नै नभइकन जस्तो 35 वर्षमा पनि महिनावारी सुक्ने, ती महिलाहरूको त प्रजननको इच्छा पनि पुरा नभएको हुनसक्छ नि। मेकानिजम चाहिँ त्यही हो, तर उमेर अगाडि आउन सक्छ। त्यो कतिपय अवस्थामा रोगको कारणले, कतिपय अवस्थामा अन्य उपचारको कारणले, जस्तो क्यान्सरको उपचार गर्यो, किमोथेरापी अथवा रेडियोथेरापीहरू दिएछ भने त्यसले पनि ओभरीको फङ्सन, ओभरीको कामलाई असर गर्न सक्छ, अथवा अन्य जेनेटिक प्रब्लम्सहरू पनि हुन सक्छन् जसले गर्दाखेरि यस्तो खालको प्रिमेच्योर ओभेरियन फेलियर भन्ने अवस्था र प्रिमेच्योर मेनोपज, महिना नपुगिकन रजोनिवृत्ति हुने अवस्था पनि हुनसक्छ। त हामी कुरा गर्दै थियौँ रजोनिवृत्ति किन हुन्छ भन्ने बारेमा, कसरी हुन्छ भन्ने बारेमा। अब यसका असरको कुरामा जाउँ है त। यसको असरको कुरा गर्दाखेरि जस्तो इस्ट्रोजेनको मैले भने राम्रो असर भनेको प्रजनन, हाम्रो प्रजनन कार्यलाई निरन्तरता दिन महिनावारी एउटा राम्रो कुरा हो भने त्यो सुक्ने भयो। अर्को यो हाम्रो जुन हाडहरू छ, अस्थिपञ्जर, सबै हाडहरूलाई बलियो पारिराख्नलाई यो इस्ट्रोजेन प्रोजेस्टेरोन हर्मोनको एकदम ठुलो भूमिका हुन्छ। ती हर्मोनहरू कम हुँदै गएपछि हाम्रो हड्डीहरू कमजोर हुन थाल्छन् है, र त्यसले गर्दाखेरि के हुन्छ भने सानो चोटपटकमा पनि हाड भाँचिने सम्भावना हुन्छ। धेरै यहाँहरूले देख्नुभयो होला, यो हातको यो रिस्ट भन्छ, यो तल्लो हातको यो फोर आर्म पाखुराको हड्डी भाँचिन सक्छ, अथवा कहिलेकाहीँ यो फिमर भन्ने हड्डी लामो हाड हुन्छ नि यो थाईको, त्यो यहाँ हाम्रो हिपमा जोडेको हिप नेक, फिमरको नेक भने मतलब यो नितम्बको हड्डी, त्यो पनि भाँचिन सक्छ, अथवा हाम्रो मेरुदण्डकै हड्डीहरू भाँचिन सक्छन्। त्यसकारण हाड भाँचिने, हाड कमजोरी हुने त्यो अर्को ठुलो समस्या हो यो बेलाको। तेस्रो ठुलो समस्या भनेको इस्ट्रोजन हर्मोनले हाम्रो लिपिड भनिन्छ नि, बोसोजन्य पदार्थ जुन हाम्रो शरीरमा हुन्छ, लिपिडको मात्रालाई सन्तुलित पनि राख्ने र लिपिडमध्ये पनि त्यहाँ विभिन्न खाले लिपिड हुन्छन्, जस्तो हाई डेन्सिटी लाइपोप्रोटिन नामको जसलाई एचडिएल भनिन्छ, लो डेन्सिटी लाइपोप्रोटिन नामको जसलाई एलडिएल भनिन्छ, ट्राइग्लिसराइडहरू हुन्छन्। त्यसमा खास गरी यो एलडिएल र ट्राइग्लिसराइड चाहिँ अलि हानिकारक हुन्, तर एचडिएल भनेको लाभदायक हो। त्यो फाइदाजनक एचडिएलको लेभल चाहिँ मेनोपज भएपछि जब इस्ट्रोजन हुँदैन त्यो कम हुँदै जान्छ। भनेपछि के भयो त, एलडिएल ट्राइग्लिसराइडहरू बढ्ने भए रेसियोको हिसाबले।
अनि ती लिपिडहरू बढे भनेदेखि चाहिँ तिनीहरूले हाम्रो मुटुमा रक्त सञ्चार गराउने जुन नसाहरू हुन्छन् तिनीहरूलाई साँघुरो पारिदिन सक्छ। त्यसले गर्दा हृदयाघात हुने अथवा कहिलेकाहीँ मस्तिष्कका रगतका नसाहरू पनि साँघुरो भएर मस्तिष्कघात हुने, प्यारालिसिस भनेको सुन्नुभएको छ नि, प्यारालिसिस हुने अथवा मुटुको हार्ट एट्याक हुने भनिन्छ जसलाई, मस्तिष्कघात हुने, त्यस्तो किसिमका अप्ठ्याराहरू हुन सक्छन्। र पाठेघरको कमजोरीले गर्दाखेरि मैले अघि नै बताएँ, पिसाबका विभिन्न समस्या, यौनका समस्याहरू हुन सक्छन् भनेदेखि धेरैलाई पिसाब चुहिने रोग हुनसक्छ र यो हाम्रो तन्तुहरू अलिक खुकुलो भइदिएर पाठेघरै खस्ने रोग पनि लाग्न सक्छ। अनि बुढ्यौलीका चिन्हहरू जस्तो छाला हाम्रो अलिअलि चाउरी त मेरै पनि हेरिहाल्नु भएको छ, रिङ्कल्सहरू आउने, छाला पातलो हुने होइन, यो पनि बुढ्यौलीको असर हो, मेनोपजको असर हो। र कपाल पातलो भएर जाने, यसरी हरेक कुराले महिलाको मांसपेशी नै अलिक कमजोर खुकुलो हुँदै जान्छ र बल सामानहरू उचाल्न, फटाफट हिँड्न, जुन हामी युवावस्थामा मजाले गर्न सक्ने कामहरू गर्न बिस्तारै बिस्तारै गाह्रो हुँदै जान्छ। त्यो चाहिँ यो महिनावारी सुक्ने र हाम्रो शरीरमा भएका हर्मोन तत्त्वहरू कम हुँदै जानेको असर हो। अब यो मेनोपजले मात्रै यस्तो हुन्छ कि अरू रोगले पनि हुन्छ? अनि हामीले कसरी चिन्ने भन्दाखेरि केही अन्य रोगहरू जस्तो थाइरोइडको बिमारीमा पनि यस्ता खालका लक्षणहरू, थकाइ लाग्ने, खुट्टाहरू सुन्निने, निद्रा अति लाग्ने, छाला खस्रो हुने, यस्ता खालका लक्षणहरू हुन सक्छन्। र यदि यही उमेरका महिलाहरूलाई यस्ता खालका लक्षण छन् भने मेनोपजले मात्र नभएर अन्य कारणहरूले पनि भएको हुनसक्छ। कहिलेकाहीँ एक्सट्रिम कन्डिसनमा चाहिँ हाम्रो भनौँ न डिप्रेसनको बिमारी जस्तै एउटा अवसाद भनिन्छ, त्यो डिप्रेसनका समस्याहरू अथवा मानसिक रोगका पनि समस्याहरू हुन सक्छन्। त्यस्तो पनि हामीले चाहिँ एकदम कमलाई हुन्छ तर हुनसक्छ। र अन्य रोग मैले अघि पनि उल्लेख गरेको थिएँ, जस्तो ट्युबरकुलोसिस लगायतका अन्य केही रोगहरूका कारणले पनि हुनसक्छ। अब अरू उपचारहरू गरिएको थियो भने पनि अथवा लामो समयसम्म सङ्गिनी सुई जस्तो सुईहरू हुन्छ नि, डिपोप्रोभेरा भनिन्छ जसलाई, त्यो लामो समय लगायो भने त्यसले पनि महिनावारी रोकिन्छ। खासै त्यसले रोकेर चाहिँ अरू धेरै लक्षण त आउँदैन, त्यो आवश्यक भएरै मान्छेले लगाएका हुन्छन्। तैपनि कहिलेकाहीँ हामीले कुरा नबुझेर ओहो मेरो त वर्ष दिन महिनावारी रोकिसक्यो, डाक्टरले त एक वर्ष रोक्यो भने मेनोपज भनेको थियो, फेरि मलाई त्यस्तो भयो कि भन्ने तपाईँहरूलाई चिन्ता लाग्न सक्छ। त्यो चाहिँ फेरि त्यो चाहिँ डिपोप्रोभेराको साइड इफेक्ट चाहिँ अथवा सङ्गिनी सुईको साइड इफेक्ट भनौँ अहिलेलाई, त्यो चाहिँ फेरि मेनोपज होइन, त्यसको मेनोपजको असरहरू त्यसबाट हुँदैन। त्यसबाट विभिन्न खाले अरू केही समस्या भयो भने त्यसको छुट्टै छलफल गरौँला, तर त्यो ठुलो समस्या चाहिँ होइन। अब मेनोपज भन्ने बारेमा हामीले बुझ्यौँ यो के रहेछ, किन हुने रहेछ, यसका उपचार के हुन् भन्ने खालका तर्फ अब हामी जाउँ है त। उपचारमा चाहिँ खास गरी कुरा बुझ्यो र यो यस्तै हो भनेर अलिकति काउन्सिलिङ भनिन्छ नि, हामी परामर्शद्वारा नै मान्छेलाई ए ठिकै रहेछ नि त, मलाई खास असर परेको छैन, अब मैले गर्नुपर्ने के रहेछ भने मेरो स्वास्थ्यलाई बलियो बनाइराख्नुपर्ने रहेछ, अलिकति म कमजोर हुँदै जाने, झन्झन वर्षौनी कमजोर हुने सम्भावना हुन्छ, त्यसकारण मैले चाहिँ मेरो जीवनशैलीमा अलिकति सकारात्मक परिवर्तन गर्नु पर्यो भनेर बुझ्ने अवस्था हो। त्यो सकारात्मक परिवर्तन के त भन्दाखेरि हामी सक्रिय बस्ने, सबैभन्दा ठुलो कुरा चाहिँ एक्टिभ भनिन्छ नि, हाम्रो सक्रियता अलि बढाउनुपर्छ। जस्तो हामी धेरै बेरसम्म सोसियल मिडियामा टेलिफोनमै बस्छौँ कि टिभीको अगाडि बस्छौँ कि, त्यो चाहिँ एकदम कम गरेर हामी चाहिँ हिन्डुलहरू बढी गर्ने, व्यायामहरू बढी गर्ने, योग ध्यानहरू गर्ने, मनलाई चित्तलाई स्थिर पार्ने र प्राणायामहरू गर्ने, त्यसरी र एक आपसमा साथीभाइहरूसँग गफसफ गरेर मन भुलाएर पनि यसका सिम्टमहरू कम गर्न सकिन्छ। एउटा त्यो है शारीरिक सक्रियता। र त्यसको साथमा हामीले सकिन्छ भने चाहिँ वेट बियरिङ एक्सर्साइज भन्छ नि, जसमा हामीले वजन हातमा लिएर अनि त्यसको अथवा केही गरुङ्गो भारी नै बोकेर, जस्तो भनौँ न 5 किलोको वेट यतातिर, 5 किलोको वेट यतातिर बोकेर बारी हामीले बजारबाट सामान किनेरै पनि ल्याउँछौँ भने त्यो पनि राम्रो एक्सर्साइज हो। अथवा हामीले खानेपानीको 1 लिटरको बोतल हुन्छ नि, त्यस्तो मात्रै हातमा राखेर यसरी यसरी 10-20 चोटि एकचोटि त्यो गरेर 5-7 सेट त्यसरी हामीले गऱ्यौँ भने यो मसल्सहरू बलियो हुन्छन्। र खुट्टाको लागि पनि हामीले विभिन्न एक्सर्साइजहरू गर्न सक्छौँ। त्यो चाहिँ यदि एक्सर्साइजकै बारेमा हामीलाई जानकारी चाहिन्छ भने हामी अर्को दिन अर्कै एउटा भिडियो यसको लागि छुट्टै पनि बनाउन सक्छौँ। अब अनि अर्को तेस्रो कुरा चाहिँ के हो भने एक्सक्युज मी, सक्रियताको साथसाथै अब हामीले खानपिनमा पनि हाम्रो ध्यान दिनुपर्छ। हामीहरूको चाहिँ धेरैजसो खानामा भात अलि बढी खाने अनि दाल तरकारी अलिक कम कम खाने कुराहरू प्राय घरमा हुन्छन्, किनभने बजार भाउ पनि धेरै महँगो छ, तरकारीहरू महँगा छन्, पुरा परिवारलाई बाँडेर खाँदाखेरि चाहिँ अब आफ्नो भागमा नपुग्न सक्छ। त्यसकारण हामीले चाहिँ सकभर महँगो बरु चाहिँदैन, जे सिजनमा त्यो बेलाको मौसममा जे मौसमी तरकारी फलफुल छ त्यो तरकारी फलफुलहरू सलादहरू त्यस्तोको मात्रा अलि बढाउनु पर्यो। अनि प्रोटिन गेडागुडी जुन हुन्छ नि, जस्तो भटमासमा अनि त्यो कालो चना हुन्छ नि, जस्तो बेङ्गाल ग्राम भनिन्छ अथवा घोडे चना पनि भनिन्छ, त्यस्तो कालो चनाहरूमा त्यस्तोमा पनि यो एक्चुअली इस्ट्रोजन त होइन तर फाइटो इस्ट्रोजन भन्ने तत्त्वहरू पनि हुन सक्छन्। त्यस्तो खालका चिजहरू, प्रोटिन चिजहरू जस्तो राजमाहरू त्यस्तो खानु पर्यो। र हामीले तिल अथवा आलस यस्तो खाँदाखेरि त्यसबाट पनि राम्रो खालको यो फ्याटी एसिड लिपिडहरू राम्रो बनाउने खालका फ्याटी एसिडहरू पाइन्छ। सो त्यस्तो तत्त्वहरू हामीले खानु पर्यो। र कार्बोहाइड्रेट पदार्थ जुन गुलियो पदार्थ र बोसो पदार्थ सेचुरेटेड फ्याट जुन भनिन्छ त्यो बोसो पदार्थ चाहिँ नखाने, भर्सक बोसो भएको मासु नखाने। हामीलाई यति 3 लेयर भएको बङ्गुरको मासु नै खानु मनपर्छ नि, त्यो छाला र बोसो चाहिँ खानु हुँदैन। कुखुराकै मासु खाँदाखेरि पनि भर्सक छाला निकालेर बोसो फालेर अनि मासुहरू पकाउनु पर्यो होइन, त्यस्तो खालको। र खसीको मासुमा पनि हामीले छाला बोसो भएको नखाएर मासुमा चाहिँ खाने, मासुको सुपहरू खाने। त्यसरी हामीले आफ्नो प्रोटिन र कार्बोहाइड्रेटको ब्यालेन्स गर्नु पर्यो र धेरै चाहिँ फलफुल र तरकारीले पेट भर्नु पर्यो। त्यसो भएपछि चाहिँ हाम्रो वजनलाई हाम्रो एकातिर हामीलाई धेरै मोटो पनि हुनु हुँदैन, अर्कोतिर हाम्रो फेरि यही बेला त हो अनि फेरि हाम्रो शरीर कमजोर हुँदै जाने, त्यस कारण प्रोटिन मजाले खाएर अलिकति हरियो परियो तरकारीहरू र फलफुलहरू चाहिँ हामीले खानुपर्छ। अहिले मैले भर्खरै पनि हेर्दै थिएँ, त्यो Indian Council of Medical Research भन्ने छ ICMR, त्यसले इन्डियाको मान्छेहरूको डायट चार्ट नै रिकमेन्डेसन के के खाने भन्ने कुरा निकै परिवर्तन गरेर रहेछ। त्यसको विषयमा म छुट्टै अर्को एक दिन फेरि कुरा गर्नेछु। तर मुख्यतया त्यसको मेन भनाइ चाहिँ के हो कि तरकारी फलफुलमा जोड दिनुहोस्, गुलियो र कार्बोहाइड्रेट पदार्थ कम गर्नुहोस्, प्रोटिन खानुहोस् है। सो त्यो चाहिँ हामीले गर्नु पर्यो। सो हामीले सक्रियताका कुरा गऱ्यौँ, अलि वेट बेरिङ एक्सर्साइजका कुरा गऱ्यौँ, काउन्सिलिङ, योगा ध्यान जस्ता कुराहरू गऱ्यौँ, अनि त्यसपछि हामीले खानाको कुरा गऱ्यौँ होइन। अब त्यति गरेर हामीले जब डाक्टरलाई देखाउँछौँ, उहाँहरूले हेरेर अरू केही रोग रहेछ अथवा अरू विशेष केही जाँचहरू गर्नुपर्ने रहेछ भने उहाँहरूले भन्नुहुन्छ। त्यसमा हामीले नियमित रूपमा जस्तो कि हाम्रो अल्ट्रासाउन्डहरू हामीले कहिले गरेर हेरेको छैन भने, प्याप्समियर भन्ने पाठेघरको मुखको क्यान्सर खालको रोगहरू छैन भने, हाम्रो स्तनको क्यान्सरहरूको लागि स्तन जाँच गर्ने गरेको छैन भने, म्यामोग्राम भन्छन् त्यो ब्रेस्टको स्तनको एक्सरे त्यो गरेको छैन भने, त्यस्ता कुराहरू चाहिँ हामीले एकचोटि गर्नुपर्छ। र वर्षको एकचोटि चाहिँ अथवा डाक्टरको सल्लाह बमोजिम अझ छिटो चाहिने अथवा ढिलो चाहिने हामीले त्यस्ता चिजहरू चाहिँ गर्नुपर्छ। र एकचोटि हामीले त्यो थाइरोइडको र लिपिडको प्रोफाइल त्यो हेर्नुपर्छ र आवश्यक परेमा मात्रै डाक्टरहरूले LH FSH जुन हर्मोनको अघि कुरा गऱ्यौँ हामीले, त्यसको र इस्ट्रोजनको लेभलहरू पनि जाँच्न लगाउनु हुनसक्छ। त्यो हर्मोन जाँच चाहिँ महँगो छ, एकैचोटि गरिहाल्नु पर्दैन, किनभने प्राय हामीलाई लक्षणले चिनिन्छ यो मेनोपज हो भन्ने। हाम्रो प्रयास चाहिँ के हो भने अरू रोग नहोस् भनेर यी सामान्य जुन गरिहाल्नुपर्ने प्रत्येक वर्ष एउटा स्क्रिनिङ भनिन्छ नि, रोग नयाँ नयाँ अरू रोग पनि हुनसक्छ नि, किन यो उमेर त पुरुषमा पनि महिलामा पनि विभिन्न खाले अचेल नन कम्युनिकेबल डिजिज भन्छौँ हामी, असङ्क्रामक रोगहरू जस्तो उच्च रक्तचाप अथवा चिनीको बिमारी जसलाई डायबिटिज भनिन्छ, त्यस्ता बिमारीहरू लाग्ने उमेर पनि यही हो धेरैजसो। त्यसले गर्दाखेरि त्यस्ता बिमारीहरू पनि अरू केही छन् कि भनेर त्यस्तोको लागि पनि हामी गर्नु पर्यो। र यदि स्त्रीरोग विशेषज्ञले मात्रै हेरेर नपुग्ने रहेछ भने उहाँहरूले नै हामीलाई फेरि फिजिसियनका अथवा अन्य सम्बन्धित इन्डोक्रिनोलोजिस्ट भन्छन्, जसले हर्मोनकै विशेषज्ञता पढ्नु भएको हुन्छ, त्यस्तोका पठाउनुहुन्छ। र यो चाहिँ खास कुरा बुझेको खण्डमा र सन्तुलित आहार र सन्तुलित व्यायाम र सन्तुलित जीवनशैली अपनाएको खण्डमा आत्तिनुपर्ने अवस्थै होइन, किनभने यो त हाम्रो खासै भन्यो भने रिल्याक्स गरेर इन्जोय गर्ने, रमाइलो मान्ने उमेर हो। किनभने हामीले पुरा जिन्दगीभरि स्ट्रगल भन्छ नि, एउटा सङ्घर्ष गरेर आफ्नो परिवार हुर्काएर, छोराछोरीलाई हुर्काएर, घर परिवारलाई सम्हालेर, श्रीमानदेखि आफ्नो घर माइती सबै हेरेर हामी एउटा फुर्सतिलो निवृत्त भइरहेको बेलामा रजोनिवृत्ति त्यो एउटा उपहार हो। किनभने हरेक महिना त्यो महिनावारीको स्याहार गर्नु पनि झन्झटिलो पनि छ नि, सो त्यो पनि नभएको, त्यसमा आफ्नो घराइसी जिम्मेवारी सिद्धिएको, साथी सङ्गीसँग जानु मिल्ने र फुर्सदको समयमा जस्तो हेर्नुहोस् अहिले मैले भर्खरै पनि यो भिडियोमा हालेर यस्ता भिडियोहरू बनाएर फेसबुकमा राखेर मैले अलिकति आफूले सकेको, म बिरामी हेर्न त मैले छोडिसकेँ, तैपनि जानेका कुराहरू समाजमा मैले सेयर गरेँ भने मेरो आफ्नो जीवनलाई पनि मैले प्रोडक्टिभ भनिन्छ नि, एउटा गुणवत्ताको जीवन त्यो व्यतीत गर्न सक्छु भनेर र सबैलाई फाइदा होस् भन्ने किसिमले यस्तो गरेँ। सो मलाई चाहिँ यहाँहरू सबैलाई म के भन्न चाहन्छु भने हामी पनि सामाजिक रूपमा हामीलाई उपयोगी बनाऊँ, सक्रिय बनाऊँ र परिवारका सदस्यहरूलाई खास गरी मेरो विशेष अनुरोध के हो भने ज्येष्ठ नागरिकहरूको आवश्यकताहरू, उहाँहरूको योगदानहरू, यी सबैको उच्च मूल्याङ्कन गर्दै उहाँहरूको जीवनमा सहज बनाउने, उहाँहरूको एकाङ्कीपन जुन एक्लोपनाको अनुभव हुन्छ त्यसलाई चाहिँ हटाउने, उहाँहरूसँग कुरा गर्ने, अलिकति फुर्सदको समय दिने र नाति नातिना बालबच्चाहरू छन् भने उहाँहरूलाई पनि बच्चाहरूसँग खेल्न पाएर अलि रमाइलो गरेर समय बिताउनलाई परिवारहरूले पनि सहयोग गर्नुहोला भन्ने अनुरोधका साथ आज भन्नुपर्ने कुराहरू, मेरो मनमा लागेका कुराहरू चाहिँ मैले यहाँहरू समक्ष सेयर गरेँ। अब यहाँहरूलाई अरू विशेष कुनै विषयमा यस्तै कुरा गफगाफ गर्नु मन छ भनेदेखि कमेन्टमा लेख्नुहोला, अनि त्यो अनुसारले फेरि अर्को सेसनमा त्यो गर्दै म पनि आफूलाई समाजको लागि अझ बढी उपयोगी बनाउने प्रयासमा छु र यो प्रयासमा मेरो साथ दिनुहुनेछ भन्ने यहाँहरू सबैसँग आशा एवं विश्वास राखेको छु। धेरै धेरै धन्यवाद। नमस्कार।